सत्ता साझेदार दल नेपाली काँग्रेस र नेकपा एमाले बीच सङ्घीय निजामती सेवा विधेयकका सम्बन्धमा मतान्तर देखिएको छ। विधेयकका सम्बन्धमा प्राय सबै विषयमा एकमत हुँदा कुलिङ पिरियडको अवधि र सेवा उमेर हदमा भने सत्ता गठबन्धनकै दलमा मतान्तर देखिएको हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कालीगण्डकी नदीबाट अवैध रूपमा बालुवा, ढुङ्गा, गिटी उत्खनन गर्ने श्रृङ्खला बढ्दै गएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै अध्यक्ष केसीले प्राकृतिक संरचना नै बिग्रिने गरी कालीगण्डकी नदीमा ढुङ्गा, गिटी र बालुवा दोहन हुन थालेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय सभामा नेपाली काँग्रेस संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले संविधानको मौलिक हकमा राखिएका कुराहरूलाई कानुनी परिभाषित गरेर कार्यान्वयनमा ल्याउन सबै एक ठाउँमा उभिनुपर्ने बताएका छन्। आजको बैठकमा उनले मौलिक हकमा राखिएका कुराहरूलाई कार्यान्वयनमा ल्याउने संवैधानिक प्रतिबद्धता रहेको बताउँदै त्यसलाई पूरा गर्न सबै मिलेर एक ठाउँमा उभिनुपर्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्कीले सरकारको नेतृत्वप्रति जनताले हेर्ने दृष्टिकोण नकारात्मक रहेको भन्दै नसच्याउने हो भने देश दुर्घटनाको नजिक भएको बताएका छन्। राष्ट्रिय सभामा उनले देशमा आउन सक्ने सम्भावित जटिल परिस्थितिबाट बचाउन सबै राजनीतिक दलहरूले छलफल गरी समझदारी कायम गर्नुपर्ने बताएका हुन्।